भाइ भाइप्रतिको प्रेमको विषयमा हामी अध्ययन गर्नेछौँ, विश्वासी विश्वासी बीचको प्रेमको विषयमा, र विशेष गरेर हामी अलिकति व्यवहारिक पक्षलाई बढी हेर्नेछौँ कि हामी यो भाइ भाइको प्रेमलाई चाहिँ हामी एकअर्काप्रति कसरी अभ्यास गर्न सक्छौँ, कसरी यसलाई कार्यमा ल्याउन सक्छौँ, यो आज्ञालाई हामी कसरी पालना गर्न सक्छौँ भन्ने त्यो दिशामा अलिकति बढी हामी केन्द्रित हुनेछौँ। हामी दोस्रो कोरिन्थी 6:18 हेर्छौँ भने यस्तो लेखिएको छ, दोस्रो कोरिन्थी 6:18, अनि म तिमीहरूका पिता हुनेछु, तिमीहरू मेरा छोराहरू र मेरो र छोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। भनेपछि तपाईँ र हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ। मलाई यो मनपर्छ, कारण किन यो छोराहरू पनि भनिएको छ, छोरीहरू पनि भनिएको छ, होइन? जस्तो लाग्छ अहिलेकै समयमा परमेश्वरले हामीलाई यो सुन्दर शिक्षा सिकाउँदै हुनुहुन्छ। सँगै फेरि हामीलाई भाइ भन्ने शब्द पनि थाहा छ, होइन? नयाँ करारमा धेरै पटक, मलाई लाग्छ 150 पटकभन्दा पनि बढी चाहिँ भाइ भन्ने शब्द प्रयोग भएको छ। जस्तो कि रोमी 1:13, रोमी 7:1, होइन, 8:1, 12:1, यो रोमीको मात्र मैले भन्दैछु, विशेष गरेर 12:1 हेऱ्यौँ भने अझ हामी स्पष्ट हुन्छौँ। चाहिँ भाइहरू भन्ने शब्द, भाइ अथवा भाइहरू भन्ने शब्द प्रयोग गरिएको हामी देख्न सक्छौँ। हामीलाई थाहा छ भाइ भन्ने शब्दले चाहिँ अधिकांश समय प्रायः जसो चाहिँ विश्वासीहरूलाई प्रयोग गरिएको शब्द हो, होइन? चाहे त्यो पुरुष होस् चाहे त्यो स्त्री होस्, होइन? यो भाइ भन्ने शब्दले चाहिँ विश्वासीलाई, अब त्यो विश्वासीभित्र छोराहरू पनि पर्दछन्, छोरीहरू पनि पर्दछन्, र यो चाहिँ विशेष गरेर विश्वासीहरूलाई प्रयोग गरिएको शब्द हो, भाइ भनेर अथवा भाइहरू भनेर। प्रेरितको पुस्तकमा हेर्नुहुन्छ भने यो चाहिँ विशेष गरेर एउटै मिसनमा लागेका व्यक्तिहरू, एउटै स्थानीय मण्डलीमा भेला हुनेहरू, विश्वासीहरूलाई चाहिँ प्रयोग गरिएको हामी अधिकांश समय देख्न सक्छौँ। अनि हामीलाई थाहा छ नयाँ जन्मको विषयमा हो, हामी हाम्रो आमाको कोखबाट जन्मियौँ र त्यसपछि फेरि अर्को जन्म पनि छ, त्यो चाहिँ हाम्रो नयाँ जन्म हो। त्यो चाहिँ अर्को जुनी होइन, तर अर्को जन्म हो, त्यो चाहिँ नयाँ जन्म हो। अनि त्यो नयाँ जन्म चाहिँ जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही दिन हामी परमेश्वरको परिवारमा जन्मिन्छौँ। अब तपाईँ र हामी सबैजना परमेश्वरको परिवारमा जन्मिएको हुनाले येशू ख्रीष्टको सिद्धिएको कार्यले येशू ख्रीष्टले हाम्रो निम्ति जे गर्नुभयो र येशू ख्रीष्टलाई हामीले स्वीकार गऱ्यौँ, र जस कारणले गर्दाखेरि हामी परमेश्वरको परिवारमा, घरानामा हामी जन्मिएका छौँ। त्यसको मतलब के हो? अब हाम्रो नयाँ जन्म छ, अनि त्यसपछि अब हाम्रो नयाँ परिवार छ, त्यसपछि हाम्रो नयाँ सम्बन्ध छ। यो नयाँ सम्बन्ध चाहिँ सबभन्दा उच्च सम्बन्ध हो। अब हामी परमेश्वरको सन्तान कहलाइएका छौँ, परमेश्वरको छोराछोरी कहलाइएका छौँ। येशू ख्रीष्टले हामीलाई भाइ भन्नुहुन्छ। अब हामी एकअर्काका भाइहरू हौँ। अनि त्यही कारण यो बाइबलले भाइ भाइको प्रेमको विषयमा पनि कुरा गर्दछ, होइन? अब हाम्रो विश्वासी विश्वासी बीचको सम्बन्ध छ परिवारको सदस्यको रूपमा, र सँगै फेरि एकअर्कालाई प्रेम गर्नको निम्ति, होइन, विशेष गरेर भाइले भाइलाई प्रेम गर्नको निम्ति अथवा विश्वासी विश्वासी बीचको प्रेमलाई, जस्तो कि हामी हिब्रू 13:1 देख्छौँ भने यो एउटा सुन्दर पद छ, हिब्रू 13:1, भाइ भाइको प्रेममा रहिरह। अनि त्यसपछि यसमा यो प्रेम भन्ने शब्दमा फिलियो प्रेम अथवा फिलोडेल्फिया भन्ने शब्द प्रयोग गरेको हामी देख्न सक्छौँ, जुन चाहिँ फिलियो प्रेम हो। अनि यो कुरा चाहिँ हामीलाई थाहा छ। त्यसपछि रोमी 12:10 हेर्छौँ भने पनि त्यहाँ छेउ भाइ भाइको प्रेमको विषयमा अत्यन्तै राम्रोसँग व्याख्या गरिएको छ। जस्तो कि नौले चाहिँ, रोमी 12:9 चाहिँ प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, तर जुन कुरा असल छ त्यसमा टाँसी बस, भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कोलाई उछिन। होइन, यसमा पनि हामी फिलोडेल्फिया भन्ने शब्द पाउन सक्छौँ, फिलियो प्रेमलाई हामी पाउन सक्छौँ। अथवा यसमा अर्को शब्द पनि छ, होइन, माया गर, अनि त्यसपछि भातृ प्रेमले, यसमा फिले स्टोर्गे भन्ने शब्द पनि प्रयोग गरेको छ। अनि हामीलाई थाहा छ, प्रेमको ग्रिक शब्दहरूको विषयमा हामीलाई राम्रोसँग सिकाइएको छ। जस्तो कि परमेश्वरको प्रेमलाई व्याख्या गर्नको निम्ति अगाप्य भन्ने शब्द प्रयोग गरेको छ, जुन अरू कसैले त्यसरी हामीलाई प्रेम गर्न सक्दैन, परमेश्वरले मात्र, येशू ख्रीष्टले मात्र हामीलाई गर्न सक्नुहुन्छ र हामीभित्र पवित्र आत्माले मात्र त्यसलाई उत्पादन गर्न सक्नुहुन्छ। त्यही भएर पवित्र आत्माको फल चाहिँ प्रेम, अगाप्य हो, कारण त्यो पवित्र आत्माले मात्र उत्पादन गर्न सक्नुहुन्छ। हामी आफैले उत्पादन गर्न सक्दैनौँ, तर त्यो पवित्र आत्माले हामीमा रोमी 5:5 अनुसार उत्पादन गर्नुहुन्छ र त्यो अगाप्य प्रेम चाहिँ उत्कृष्ट प्रेम हो, परमेश्वरको प्रेम हो। र त्यही प्रेमले एकअर्कालाई प्रेम गर्नको निम्ति येशू ख्रीष्टले यूहन्ना 13:33 र 34 आज्ञा दिनुभएको हामी देख्न सक्छौँ। सँगै फेरि फिलियो प्रेम छ। अनि यो फिलियो प्रेमले चाहिँ साथीभाइको प्रेमलाई अथवा भाइ भाइको प्रेमलाई यसले देखाउँदैछ, होइन?
होइन, फिलियो प्रेमले भाइ भाइको प्रेमलाई, अनि त्यसपछि स्टोर्गोले पारिवारिक प्रेमलाई, मित्रताको प्रेमलाई जनाउँदछ। अनि इरोसले चाहिँ, जुन शब्द नयाँ करारमा प्रयोग गरिएको छैन, तीनवटा शब्द मात्र प्रयोग गरिएको छ। इरोस भन्ने शब्दको अवधारणा हामी ग्रिक भाषामा पाउँछौँ, जसले चाहिँ यो चाहिँ मायालु प्रेमलाई, प्रेमी प्रेमिका बिचको अथवा श्रीमान श्रीमती बिचको होइन, त्यहाँ चाहिँ शारीरिक सम्बन्धदेखि लिएर हरेक कुरालाई यसले ल्याउँदछ। अनि हामीलाई थाहा छ फिलियो, स्टोर्गे र इरोस प्रेम चाहिँ अगाप्य प्रेमले चाहिँ शासन गरिन जरुरी छ। अनि जब अगाप्य प्रेमले फिलियो प्रेममाथि शासन गर्दछ, स्टोर्गे प्रेममाथि शासन गर्दछ, इरोस प्रेममाथि शासन गर्दछ, तब यो सुन्दर हुन्छ, अत्यन्तै सुन्दर हुन्छ, यो स्वर्गीय हुन्छ अनि यसलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। तर यो फिलियो, स्टोर्गे र इरोस प्रेम चाहिँ जब अगाप्य प्रेमले शासन गर्दैन भने यसको चाहिँ अर्को, जसरी अदनको बगैँचामा भएको नखानु भनेको फलमा असल र खराब दुईटा भागहरू छ, त्यसरी नै यो फिलियो, स्टोर्गे, इरोस प्रेम पनि अगापे प्रेमबाट शासित नगरिने हो भने चाहिँ यसो असल पनि छ, खराब पनि छ। जस्तो कि भाइ भाइको प्रेम चाहिँ केही समय रहन सक्छ, तर त्यो अगापे प्रेमले चाहिँ शासन नगरेको हुनाले केही समयपछि असमझदारी, केही समयपछि एकअर्कामा लडाइँ झगडा, अनि त्यसपछि कुटाकुट होइन, अनि त्यसपछि अरू विभिन्न कुराहरू हुन सक्छ। त्यसपछि यदि स्टोर्गे प्रेम पनि अगापे प्रेमले शासन नगरिने हो भने परिवारभित्र चाहिँ कलह हुन्छ, अनि हामीलाई थाहा छ त्यो चाहिँ पुरानो पाप स्वभाव चाहिँ निस्किन्छ। अनि त्यसपछि इरोस प्रेम पनि होइन, जुन श्रीमान श्रीमतीको प्रेम हो, यदि यो इरोस प्रेम पनि अगापे प्रेमद्वारा शासन नगरिने हो भने हामीलाई थाहा छ यो व्यभिचारमा परिणत हुन सक्छ, यो चाहिँ एउटा इमान्दार विश्वासयोग्य नहुने कुरामा चाहिँ परिणत हुन सक्छ। तर जब यो तिनवटै प्रेमलाई चाहिँ अगापे प्रेमले शासन गर्दछ भने यो तिनवटै प्रेम चाहिँ अत्यन्तै सुन्दर हुन जाँदछ। जस्तो कि हामीलाई अगापे प्रेमले एकअर्कालाई प्रेम गर्न भनिएको छ, सँगै फेरि अघि हामीले पद पढ्यौँ, त्यो पदमा के भनिएको छ, फिलियो प्रेमले पनि एकअर्कालाई प्रेम गर्नको निम्ति भनिएको छ। भनेपछि किन हो अगापे भनेपछि पुगिहाल्नु पर्ने थियो नि त, किन यहाँ छेउ फिलियो पनि ल्याइयो त? कारण किन, जब फिलियो प्रेमलाई चाहिँ अगापे प्रेमले शासन गर्दछ भने यो चाहिँ अत्यन्तै घनिष्ठ हुँदछ, अत्यन्तै कोमल हुँदछ। जस्तो कि परमेश्वरले हामीलाई अगापे प्रेमले प्रेम गर्नुहुन्छ, अनि त्यो अगापे प्रेमको शासनमा रहेर जब हामी एकअर्कालाई प्रेम गर्छौँ भने त्यहाँ चाहिँ हामी एकअर्काको पदीय सत्यतालाई अनुभव गर्छौँ, एकअर्कालाई परमेश्वरले प्रेम गर्नुभएको, अनि एकअर्काको बिचको सङ्गति र सम्बन्धलाई पनि हामी त्यहाँ छेउ बुझ्न सक्छौँ। त्यही भएर यहाँ छेउ अगापे प्रेमले प्रेम गर, सँगै फेरि के पनि हो, फिलियो प्रेमले पनि एकअर्कालाई प्रेम गर। यो चाहिँ अत्यन्तै राम्रो सिद्धान्त भएको हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्टले यूहन्नालाई, येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ, के तिमी मलाई अगापे गर्छौ? त्यसपछि पत्रुसले भन्छन्, म तपाईँलाई फिलियो गर्छु। त्यसपछि फेरि येशू ख्रीष्टले भन्नुहुन्छ, के तिमी मलाई अगापे गर्छौ? पत्रुसले फेरि म फिलियो गर्छु। त्यसपछि येशू ख्रीष्टले, के तिमी मलाई फिलियो गर्छौ? अनि पत्रुसले, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। भनेपछि येशू ख्रीष्टले त्यहाँ छेउ यो फिलियो प्रेमलाई स्वीकार गर्नुभएको हामी देख्छौँ। जब फिलियो प्रेम अगापे प्रेमद्वारा शासन गरिन्छ भने त्यो अत्यन्त कोमल हुन्छ, अत्यन्तै सुन्दर हुन्छ। हामी परमेश्वरको प्रेमलाई मात्र होइन कि अब एकले अर्कालाई प्रेम गरेको पनि हामी अनुभव गर्छौँ। याद गर्नुहोस्, हामीले एकले अर्का दाजुभाइप्रतिको प्रेम हामीले अनुभव गर्नको निम्ति त्यहाँ चाहिँ फिलियो प्रेम हुन जरुरी छ। अनि त्यही भएर फिलियो प्रेममाथि जब अगापे प्रेमले शासन गर्दछ भने अब हामी अगापे पनि र एकअर्कामा फिलियो प्रेम पनि हामी अनुभव गर्दछौँ। त्यसको मतलब हामी एकअर्कालाई अनुभव गर्दछौँ, एकअर्काको जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई अनि येशू ख्रीष्टको कार्यलाई चाहिँ अब हामी बुझ्न सक्दछौँ, जसले गर्दाखेरि यो अत्यन्तै राम्रो छ। त्यही शिक्षा चाहिँ पहिलो यूहन्नाको पुस्तकमा हामी देख्न सक्छौँ। अनि जब हामी पहिलो यूहन्नाको पुस्तक हेर्छौँ भने त्यहाँ चाहिँ यस्तो छ कि येशू ख्रीष्टको कारणले गर्दाखेरि त्रिएक परमेश्वरसँग हाम्रो सङ्गति छ। अनि येशू ख्रीष्टले त्यो सङ्गति र सम्बन्धको सम्पूर्ण आधारहरू क्रुसमा तयार पार्नुभयो, उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले आफ्नो प्रायश्चितको दाम स्वरूप चाहिँ त्यो रगत बगाउनु भयो। अनि जब हामी त्यो प्रायश्चितको दाम, छुटकाराको दाम येशू ख्रीष्टको रगतलाई हामी हेर्छौँ भने त्यसले हामीलाई पदीय रूपमा सधैँ पवित्र पार्न सक्छ, त्यति मात्र होइन व्यवहारिक रूपमा पनि। त्यही भएर यूहन्नाले भन्छन्, विश्वासीहरू हो पाप नगर, तर यदि तिमीले पाप गरिहाल्यौ भने पनि स्वीकार गर, कारण परमेश्वर धर्मी र विश्वासयोग्य हुनुहुन्छ। भन्नुको मतलब के हो, येशू ख्रीष्टको त्यो प्रायश्चितको दामले चाहिँ व्यवहारिक रूपमा पनि हामीलाई त्यो प्रबन्ध दिएको छ। अनि यूहन्नाले त्यस खण्डमा लेख्दछन् पवित्र आत्माद्वारा प्रेरणा प्राप्त भएर कि परमेश्वरसँग हाम्रो सङ्गति छ। येशू ख्रीष्टले कार्य सिद्धाउनु भयो, येशू ख्रीष्टले जग स्थापित गर्नुभयो, येशू ख्रीष्टलाई तिमीले स्वीकार गर्यौ, अब तिमी सुनिश्चित हुन सक्छौ कि परमेश्वरसँग, त्रिएक परमेश्वरसँग तिम्रो सङ्गति छ, तिम्रो सम्बन्ध छ। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ? ठाडो सम्बन्ध, ठाडो सङ्गति भनेर भन्छौँ, परमेश्वरसँगको हाम्रो सङ्गति। अनि त्यति मात्र होइन, अनि पहिलो यूहन्ना 1 अध्यायले हाम्रो एकअर्कासँग पनि सङ्गति भएको, विश्वासी विश्वासी बीच पनि सङ्गति भएको, त्यसलाई हामी तेस्रो भन्छौँ, ठाडो र तेस्रो भन्छौँ। ठाडो भनेको परमेश्वरसँग हाम्रो सङ्गति छ, अनि परमेश्वरसँग हाम्रो सङ्गति भएको कारणले गर्दाखेरि अनि हामी परमेश्वरको सन्तान भएको हुनाले गर्दाखेरि अब हाम्रो एकअर्कासँग पनि सङ्गति छ। तर पहिला चाहिँ परमेश्वरसँग हाम्रो सङ्गति छ र त्यही परमेश्वरसँगको सङ्गतिको सामर्थ्यमा र त्यसको अर्थमा अब हामी एकअर्कासँग सङ्गति छ। अनि यो दुवै होइन महत्त्वपूर्ण भएको हामी देख्न सक्छौँ। तर पहिला चाहिँ होइन परमेश्वरसँगको सङ्गति चाहिँ अत्यन्तै मिठो हुन जरुरी छ, अनि त्यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। अनि हामीलाई थाहा छ परमेश्वरसँगको सङ्गतिले चाहिँ हाम्रो एकअर्कासँगको सङ्गतिलाई असर पार्दछ, अनि यसले प्रभाव पार्दैछ। यदि कुनै व्यक्तिको सङ्गति परमेश्वरसँग ठिक छ भने विश्वासी विश्वासीहरूको बिचमा उसको सङ्गति पनि ठिक हुन्छ। यदि उसको परमेश्वरसँग सङ्गति ठिक छैन भने अनि एकअर्कासँगको सङ्गति पनि त्यहाँ छेउ ठिक हुँदैन। अनि यो पनि एउटा राम्रो कुरा हो। भनेपछि सङ्गतिको विषयमा त्यहाँ छेउ कुरा गरिन्छ। अनि तिम्रो परमेश्वरसँगको सङ्गतिले एकअर्काको सँगको सङ्गतिमा ठुलो प्रभाव पार्दछ। अनि सँगै फेरि प्रेमको विषयमा पनि कुरा गर्दछ पहिलो यूहन्नाको पुस्तकले। अनि प्रेमको व्यवहारिक पक्षलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ हो परमेश्वरले हामीलाई पहिलो प्रेम गर्नुभयो, त्यसै कारण उहाँले आफ्नो एकमात्र पुत्रलाई अर्पण गर्नुभयो। अनि त्यति मात्र होइन, अब हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यसपछि हामी एकअर्कालाई प्रेम गर्छौँ। हामीलाई थाहा छ त्यो प्रेमको चक्रको विषयमा जुन अत्यन्तै राम्रो कुरा छ। अनि हामीलाई यो पनि थाहा छ कि सङ्गति र प्रेम पनि सँगसँगै जाँदछ। जहाँ छेउ सङ्गति हुन्छ त्यहाँ छेउ प्रेम हुन्छ, जहाँ छेउ प्रेम हुन्छ त्यहाँ छेउ सङ्गति हुन्छ। वास्तवमा प्रेम भएको ठाउँमा मात्र त्यहाँ छेउ सङ्गति हुन्छ, सङ्गति भएको ठाउँमा मात्र त्यहाँ छेउ प्रेम हुन्छ। यो चाहिँ एक सिक्काका दुई पाटाहरू हुन्, यो चाहिँ सँगसँगै जान्छ। त्यही भएर यूहन्नाले भन्दैछन् यदि तिमी आफ्नो भाइलाई प्रेम गर्दैनौ भने, पहिलो कुरा जब हामी पहिलो यूहन्ना 3 अध्यायमा हेर्छौँ भने, यदि तिमी आफ्नो विश्वासी भाइलाई प्रेम गर्दैनौ र घृणा गर्छौ भने तिमीले मुक्ति पाएका छैनौ। पहिलो यूहन्ना 3 अध्यायको 15मा यदि तिमी विश्वासी हौ चाहिँ भन्छौ, म परमेश्वरलाई पनि प्रेम गर्छु भनेर भन्छौ, तर एकअर्कालाई चाहिँ प्रेम गर्दैनौ भने, भाइ भाइलाई चाहिँ प्रेम गर्दैनौ भने तिमीले नयाँ जन्म पाएका छैनौ, तिमीले मुक्ति पाएका छैनौ। यही कुरा चाहिँ त्यहाँ छेउ भनिएको छ। तिमी नदेखिने देखिने भाइलाई त प्रेम गर्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ? अझ यो हेर्नुहोस् है, अझ राम्रो छैन। पहिलो यूहन्ना 3:15 पढौँ न। हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो, अनि हामी जान्दछौँ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन। बुझ्नुभयो? त्यही छैन। हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो, अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन। भन्नुको मतलब के हो? यदि तिमी परमेश्वरलाई प्रेम गर्छौ भने तिमी एकअर्कालाई भाइहरूलाई पनि प्रेम गर्छौ, अनि यदि तिमी भाइहरूलाई प्रेम गर्दैनौ भने तिमीले नयाँ जन्म पाएका छैनौ, तिमीले मुक्ति पाएका छैनौ। अनि त्यसपछि हामी हाम्रो मनमा एउटा कुरा खेल्छ, अनि यहाँ छु मेरो विश्वासी भाइ, हाम्रो विश्वासी विश्वासीको सम्बन्धमा हामीलाई थाहा छ कि हामीले सधैँ सबैलाई प्रेम गरेका छैनौँ। अनि त्यहाँ चाहिँ हाम्रो सम्बन्धमा उतार चढाव आएको छ, कहिलेकाहीँ हामी भित्र घृणा आएका छ। अनि त्यसो भने के हो त? फेरि हामी सुनिश्चित छौँ कि हामीले त नयाँ जन्म पाएका छौँ। अनि मलाई लाग्छ यहाँ छेउ भएका हामी सबैले नयाँ जन्म पाएका छौँ। मलाई लाग्छ त्यसो यसो हेर्दाखेरि जतिजनालाई म व्यक्तिगत रूपमा चिन्छु, र पनि फेरि हामी कहिलेकाहीँ होइन एकअर्कालाई प्रेम गर्न चुकिरहेका हुन्छौँ, कहिलेकाहीँ घृणा आउँछ, सम्बन्धमा उतार चढाव आउँछ। त्यसको मतलब मैले मुक्ति पाएको छैन त? तिमीले मुक्ति पाएका छौ, हामीले मुक्ति पाएका छौँ। यदि मुक्ति पाएर पनि, विश्वासी भएर पनि तिमीले एकअर्कालाई, भाइ भाइलाई प्रेम गरेका छैनौ भने तिम्रो परमेश्वरसँग सङ्गति चाहिँ छैन। तिमीले मुक्ति चाहिँ पाएका छौ, नयाँ जन्म पाएका छौ, तर जुन दैनिक जीवनको सङ्गति छ, याद गरौँ त, हामीलाई थाहा छ पापले गर्दा सङ्गति टुट्छ, त्यही भएर त्यहाँ चाहिँ फेरि जोडिन जरुरी छ, स्वीकार गर्न जरुरी छ। हामीलाई थाहा छ के के कुराले चाहिँ त्यो सङ्गतिलाई टुटाउन सक्छ। अनि यदि तिमी आफ्नो भाइलाई घृणा गरिरहन्छौ भने तिमीले मुक्ति पाएका छौ भने र तिमी आफ्नो भाइलाई घृणा गरिराख्छौ भने तिम्रो ठाडो सम्बन्ध, ठाडो सङ्गति, परमेश्वरको सङ्गतिमा उतार चढाव छ, त्यहाँ छेउ समस्या छ। सायद तिमी पापमा जिरहेका छौ अनि सायद परमेश्वरसँगको त्यो दाखको बोटमा तिमी रहिरहेका छैनौ। अनि यो चाहिँ एउटा सुन्दर कुरा रहेको हामी देख्न सक्छौँ। त्यही भएर किन हाम्रो परमेश्वरसँगको सङ्गतिलाई निरन्तरता राख्नको निम्ति हामी पहिलो यूहन्ना 1 अध्यायको 8 देखि 10 सम्म हामी स्वीकार गर्छौँ र फेरि हामी सङ्गतिमा फर्किहाल्छौँ, हामी पुनर्स्थापना भइहाल्छौँ। त्यति मात्र होइन, अब एकअर्कासँगको सङ्गति पनि त्यहाँ चाहिँ पुनर्स्थापना हुन जरुरी छ, किनकि हामी मुक्ति पाएका मानिसहरू हौँ। अनि त्यही भएर यहाँ चाहिँ हाम्रो बिचमा क्षमापनको चाहिँ, त्यही भएर बाइबलले भन्दछ घाम अस्ताउनु अगाडि नै तिम्रो रिस शान्त होस् र तिमीले क्षमा गरिहाल। क्षमा गर्नमा हामी अत्यन्तै चाँडो हुन जरुरी छ। यदि वास्तवमै क्षमा गर्न चाहिँ यदि गाह्रो भइरहेको छ भने जुन व्यक्तिलाई क्षमा दिन गाह्रो भइरहेको छ हामी त्यो व्यक्तिसँग गएर कुरा गर्न जरुरी छ। हाम्रो बिचमा यस्तो भयो, यसलाई छिनोफानो गरौँ, होइन, कारण किन हामी एकअर्कालाई प्रेम गर्छौँ। होइन, क्षमापन चाहिँ हामीले अत्यन्तै होइन सुन्दर कुरा हो। त्यही भएर प्रेम गर्नेले जहिले पनि क्षमा गर्छ। अझ भनौँ न, जब हामी नयाँ करारमा हेर्छौँ भने क्षमा प्रेमभन्दा नि पहिला क्षमा आउँछ। कहिले पहिला म क्षमा गर्छु अनि त्यहाँ चाहिँ प्रेमको सम्बन्ध हुन्छ। यो चाहिँ सुन्दर। त्यही भएर हामी एकअर्काप्रति धैर्य धारण गर्छौँ, धैर्य धारण गर्छौँ। त्यही मात्र होइन, पुनर्स्थापना। अनि यो पुनर्स्थापना भन्ने शब्दलाई हामीले अत्यन्तै राम्रोसँग जान्नुपर्दछ। त्यहाँ चाहिँ क्षमा दिने, धैर्य धारण गर्ने र हामी हाम्रो सम्बन्धलाई चाहिँ पुनर्स्थापना गरिरहन्छौँ। जब हाम्रो सम्बन्धमा उतार चढाव आउँछ, हामी पहिला चाहिँ कसको गल्ती हो, कसको गल्ती होइन, कसले के गर्यो भन्दा पनि हामी पुनर्स्थापनाको कदम चाल्दछौँ। त्यसो हामी एकअर्काको गल्तीलाई छिनोफानो गर्नतिर लागेर चाहिँ समय खेर फाल्दैनौँ, तर हामी तुरुन्तै जसरी उडाउ पुत्रलाई पुनर्स्थापना गर्नको निम्ति पिता दगुरिए, त्यसरी नै हामी एकअर्कालाई पुनर्स्थापना गर्नको निम्ति हामी दगुडिहाल्नुपर्छ, हामीले गरिहाल्नुपर्छ र हामीले सम्बन्ध स्थापना, सङ्गति स्थापना चाहिँ गर्न जरुरी छ। अनि येशू ख्रीष्टले पनि अनि धेरै ठाउँमा यो शिक्षा दिनुहुन्छ, जस्तो कि मत्ती 5:24 हेर्छौँ भने अनि तिमीले भेटी चढाउनुभन्दा पहिला चाहिँ आफ्नो भाइसँग गएर मिलाप गर भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि जब येशू ख्रीष्टले केही भन्नुहुन्छ भने त्यो चाहिँ गम्भीर कुरा हो, त्यो चाहिँ वास्तवमै हो, त्यसलाई येशू ख्रीष्टले ध्यान दिनुहुन्छ। त्यो भएको छ कि छैन उहाँले त्यसलाई नाप्नुहुन्छ। अनि येशू ख्रीष्टको वचनसँग हामी तर्क गरेर चाहिँ तलमाथि बनाउन सक्दैनौँ। अनि आफ्नो भाइसँग मिलाप गर भन्नलाई त्यहाँ छेउ येशू ख्रीष्ट हिचकिचाउनु भएन। उहाँले भन्नुभयो पहिला आफ्नो भाइसँग गएर मेलमिलाप गर। त्यही भएर पास्टर राजनले यो पुलपिटबाट बारम्बार एउटा सन्देश प्रचार गरिरहनुहुन्छ जुन अत्यन्तै सन्देश अत्यन्तै राम्रो छ एकअर्काको विषयमा। अनि त्यहाँ चाहिँ एकअर्कालाई प्रेम गर्ने विषयमा, एकअर्कालाई क्षमा गर्ने विषयमा, अनि त्यहाँ चाहिँ उहाँले एकअर्काको विभिन्न स्वरूपहरूलाई अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गर्नुभएको हामी देख्न सक्छौँ। अनि त्यसपछि जब हामी भजन सङ्ग्रह 133 हेर्छौँ भने होइन, भजन सङ्ग्रह 133 चाहिँ हाम्रो निम्ति एउटा ठुलो खण्ड हो। अनि यो चाहिँ एउटा ठुलो विषय हो हाम्रो निम्ति, कारण किन त्यहाँ चाहिँ एकताको विषयमा कुरा गर्दछ। जब मण्डलीमा चाहिँ एकता हुन्छ, भाइ भाइको बिचमा, विश्वासी विश्वासीको बिचमा एकता हुन्छ भने येशू ख्रीष्टले त्यो झुन्डलाई अत्यन्तै शक्तिशाली ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर दाजुभाइ चाहिँ एकतामा रहनु सुन्दर र मनोहर मात्र कुरा होइन, र त्यहाँ चाहिँ परमेश्वरले आशिष आज्ञा गर्नुहुन्छ। त्यो चाहिँ प्रतिज्ञा हो, आशिष आज्ञा गर्ने। जहाँ एकता हुन्छ त्यहाँ चाहिँ परमेश्वरले आशिषलाई आज्ञा गर्नुहुन्छ। भन्नुको मतलब के हो? उहाँले आशिष नदिई छाड्नुहुन्न, उहाँले आशिष दिनुहुन्छ नै। जहाँ चाहिँ एकता हुन्छ त्यहाँ चाहिँ आशिष दिनुहुन्छ नै। अनि त्यो चाहिँ भनौँ उहाँले थाम्नुहुन्न आफूलाई, उहाँले त्यो आशिष चाहिँ थामेर राख्नुहुन्न। एकता, यदि हामी एकताको सट्टामा एकअर्कालाई टोक्न निल्नमा व्यस्त हुन्छौँ भने चाहिँ उहाँले आशिष थामिराख्नुहुन्छ। तर जब हामी एकतामा रहन्छौँ भने भजन सङ्ग्रह 133 अनुसार चाहिँ उहाँले आशिष आज्ञा गर्नुहुन्छ, उहाँले दिइहाल्नुहुन्छ। अनि जब मण्डलीमा एकअर्काको त्यो सङ्गति प्रेम मजबुत हुन्छ, त्यहाँ चाहिँ एकता हुन्छ। त्यहाँबाट प्रेमले एकता गर्दछ, हामीलाई थाहा छ। त्यसपछि सङ्गतिले एकता गर्दछ, शिक्षाले हामीलाई एकता गर्दछ। अनि जब हामी एफिसीको पुस्तकमा हेर्छौँ भने याद छ, एफिसीको पुस्तकले चाहिँ मण्डलीको विषयमा कुरा गर्छ। एफिसीको पुस्तकले ख्रीष्टको शरीरको विषयमा कुरा गर्दछ भने कलसीले चाहिँ शिरको विषयमा कुरा गर्दछ। अनि जब हामी कलसी र एफिसीको पुस्तकलाई सँगसँगै अध्ययन गर्छौँ भने हामी येशू ख्रीष्ट जो हाम्रो शिर हुनुहुन्छ उहाँलाई चिन्छौँ।
त्यसपछि हामी जो उहाँका शरीरका अङ्गहरू हौँ, हाम्रो भनौँ न वास्तविकतालाई हामी चिन्छौँ। अनि जब हामी एफिसी 4 अध्यायमा हेर्छौँ भने पावलले भन्छन् एउटै बोलावट अनि एउटै बप्तिस्मा, उनले एकता कायम राख्नको निम्ति अनि त्यहाँ शिक्षा दिएको हामी देख्न सक्छौँ। कारण किन जहाँ छेउ एक जुन झुन्डमा भाइ भाइहरूको बिचमा एकता हुन्छ, त्यस झुन्डलाई येशू ख्रीष्टले अत्यन्तै शक्तिशाली ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ, अत्यन्तै शक्तिशाली ढङ्ग। कतिपय अवस्थामा हाम्रोसँग राम्रो शिक्षा होला र हाम्रो छ पनि, खाँटे शिक्षा होला र छ पनि, हामीसँग राम्रो भवन होला र छ पनि, अथवा अरू धेरै कुराहरू होला, तर एकता छैन भने त्यहाँ छेउ परमेश्वरले येशू ख्रीष्टले हामीलाई शक्तिशाली ढङ्गले प्रयोग गर्न सक्नुहुन्न। जबकि उहाँले चाहनु चाहिँ हुन्छ, उहाँले नचाहेको कुनै समय नै हुँदैन, उहाँ पर्खिरहनुहुन्छ, ढोका ढकढकाइरहनुहुन्छ। तर त्यहाँ छेउ भनौँ न विश्वासीहरू चाहिँ एकअर्कालाई टोक्न निल्न, होइन, जुन याकुब 4 अध्यायमा व्याख्या गरिएको छ, त्यही भएर अघि हामीले भने जस्तै क्षमापनले, पुनर्स्थापनाले, त्यहाँ चाहिँ मिलिहाल्ने कुरा, तितोपनाको जरालाई नगाड्ने कुराहरू चाहिँ अत्यन्तै सुन्दर छ। अनि जब हामी उत्पत्ति 4 अध्यायमा जान्छौँ भने त्यहाँ चाहिँ कैन र हाबिललाई हामी देख्दछौँ। वास्तवमै म पहिले यूहन्ना 3 अध्यायमा हेर्दै थिएँ, अनि त्यहाँ चाहिँ विश्वासी विश्वासीको प्रेमलाई व्याख्या गर्नको निम्ति कैन र हाबिलको उदाहरणलाई ल्याइएको छ। अनि म सोच्दै थिएँ कैन त अविश्वासी हो, हाबिल त विश्वासी हो, अनि एउटा अविश्वासी र विश्वासी दाजुभाइको सम्बन्ध चाहिँ कसरी विश्वासी विश्वासी बीचको सम्बन्ध र एकतामा तुलना गर्न सकिन्छ? अनि जवाफ चाहिँ यो हो कि कहिलेकाहीँ मुक्ति पाएका मानिसहरू पनि कैनको स्वभावले चाहिँ व्याप्त हुन सक्छ। जब उनीहरू कैन नै चाहिँ होइनन्, मुक्ति नपाएका होइन, तर कैनको जस्तो स्वभाव। त्यही भएर पहिले यूहन्ना 3 अध्यायमा कैन र हाबिलको उदाहरणलाई ल्याएर चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा यूहन्नाले विश्वासी विश्वासी बीचको भाइ भाइको प्रेमलाई चाहिँ अत्यन्तै सुन्दर तरिकाले व्याख्या गर्दैछ। होइन, हाबिललाई कैनप्रति कुनै समस्या छैन, हामी देख्दैनौँ। कारण किन? हाबिलको परमेश्वरसँग पनि समस्या छैन। होइन, परमेश्वरप्रति हाबिल पारदर्शी छन्। उनले येशू ख्रीष्टको अवधारणालाई, येशू ख्रीष्टको बलिदानको अवधारणालाई उनले बुझेका छन्। त्यही भएर उनले त्यो बलिदानलाई चित्रित गर्ने भेटी लिएर आएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टले, परमेश्वरले त्यसलाई स्वीकार गर्नुभयो। कारण किन? जब हाबिलले त्यो रगतको बलिदानको भेटीलाई परमेश्वरको अगाडि प्रस्तुत गर्दै थिए भने उनले मुक्तिको निम्ति आफ्नो विश्वासलाई प्रकट गर्दै थिए र उनले थुमा बलिदानको अवधारणालाई स्वीकार गरेका थिए। उनभित्र चाहिँ उनले चाहिँ अद्भुत विश्वास चाहिँ प्रकट गरिरहेका थिए अनि परमेश्वरले त्यसलाई स्वीकार गर्नुभयो। तर कैनको भेटीलाई उहाँले स्वीकार गर्नु भएन। त्यहाँ चाहिँ रगत बलिदान थिएन। अनि उनले आदम र हब्बाबाट सिकाइएको जुन रगत बलिदानको, थुमा बलिदानको अवधारणा छ, त्यसलाई उनले अक्षरश लिएनन्। बरु त्यसको साटो भनौँ न उनी आफूलाई माथि राखेर, आफ्नो सुधार्मिकतालाई माथि राखेर, विश्वासभन्दा पनि, परमेश्वरलाई भन्दा पनि आफूलाई चाहिँ आफ्नो सुधार्मिकतालाई माथि राखेर जब उनी त्यो भेटी चढाउन पुग्छन्, परमेश्वरले त्यसलाई इन्कार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न। अनि त्यसपछि कैनको अनुहार चाहिँ अँध्यारो भएको हामी देख्न सक्छौँ, अँध्यारो भएको हामी देख्न सक्छौँ, होइन यो। अनि परमेश्वर आउनुहुन्छ, उहाँले भन्नुहुन्छ, तिमीले यदि सही गर्दा हौ त सही गर्ने थियो, सही हो, तिम्रो स्वीकार गरिने थियो, तर पाप चाहिँ ढोकामै कुरिरहेको छ। कैन, तिमीलाई थाहा छ तिमी पापी छौ? अनि हाबिलले यो कुरालाई बुझिसके र उनले बलिदान, थुमा बलिदानको अवधारणालाई अभ्यास गरेर आफ्नो विश्वास प्रकट गरिसके र उनले मुक्ति पाइसके। अनि कैन, के तिमीलाई थाहा छ तिमी पापी छौ? होइन, कैनलाई हामी सोध्ने भने म कसरी पापी छु? मैले त ल्याएको छु, केही कुरा ल्याएको छु, हेर्नुहोस् त, तपाईँलाई त्यसलाई स्वीकार गर्न जरुरी छ। अनि होइन, तिमी पापी छौ, तिमी पापी छौ भन्ने कुराहरू जान्न जरुरी छ। अनि हामीलाई थाहा छ। अनि कैनले यो कुरालाई स्वीकार गर्दैनन्। अनि त्यसपछि उनले आफ्नो भाइ हाबिललाई चाहिँ फकाएर, अनि त्यहाँ चाहिँ कैन र हाबिलको चाहिँ कुरा भएको छ, के कुरा भएको छ भनेर बताइएको छैन, तर उनीहरू कुरा गरे सायद। अनि त्यहाँ चाहिँ फकाएर अथवा जेसुकै हुनसक्छ, अनि उनले कैनले चाहिँ आफ्नो भाइको हत्या गरेको हामी पाउन सक्छौँ। अनि त्यसपछि कैनको किन आफ्नो भाइसँग समस्या छ? कारण कैनको परमेश्वरसँग समस्या छ। उनले परमेश्वरलाई चिन्न जरुरी छ। हाबिलले किन आफ्नो भाइलाई प्रेम गर्न सक्छौँ हामी उदाहरणको रूपमा लिँदाखेरि? कारण उनले परमेश्वरलाई चिनेका छन्, उनले येशू ख्रीष्टलाई बुझेका छन्, उनको येशू ख्रीष्टसँग सङ्गति छ।
उनले अगाप्य प्रेमको, क्षमापनको अवधारणालाई बुझेका छन्। उनले आफ्नो पाप क्षमा भएको कुरा थाहा छ। र त्यसपछि उनी परमेश्वरसँगको सङ्गति उनको भएको कारणले गर्दाखेरि उनी आफ्नो भाइलाई प्रेम गर्न सक्छ। उनी आफ्नो छेउमा भएको, चाहे त्यो व्यक्ति जोसुकै किन नहोस्, जस्तोसुकै किन नहोस्, उनलाई ऊभित्र येशू ख्रीष्ट छ, येशू ख्रीष्ट हुनुहुन्छ भन्ने उसलाई थाहा छ र उसले प्रेम गर्न सक्छ। तर कैनले किन सक्दैन? कारण उसको परमेश्वरसँग सङ्गति छैन, कारण उसको परमेश्वरसँग सम्बन्ध छैन। यदि उसको परमेश्वरसँग सङ्गति र सम्बन्ध भएको भए अनि उसले आफ्नो भाइलाई प्रेम गर्न सक्ने थियो, उसले आफ्नो भाइलाई स्वीकार गर्न सक्ने थियो र ऊ फर्किन सक्थ्यो धार्मिकताको बाटोमा, परमेश्वरले डोर्याउन खोज्नु भएको बाटोमा ऊ फर्किन सक्थ्यो। अनि कैनको चाहिँ परमेश्वरसँग सङ्गति र सम्बन्ध नभएको, त्यही भएर परमेश्वर आउनुहुन्छ र भन्नुहुन्छ, पाप ढोकामै कैन तिमी चाहिँ मतिर फर्केको म चाहन्छु। परमेश्वरले भन्नुहुन्छ, तिमीले मलाई स्वीकार गरेको, मसँग तिमीले आफ्नो भाइ, यदि मसँग तिमीले सङ्गति र सम्बन्ध स्थापना गरेनौ भने पाप चाहिँ ढोकामै ढोकिरहेको छ र केही समयपछि हत्यामा परिणत हुनेछ। त्यही भएर येशू ख्रीष्टले पछि गएर शिक्षा दिनुहुन्छ कि आफ्नो भाइलाई घृणा नगर। यदि तिमीले आफ्नो भाइलाई मनमा नै घृणा गरेका छौ भने त्यो हत्यामा परिणत हुन सक्छ। पहिला कैनको सङ्गति र सम्बन्ध परमेश्वरसँग चाहिँ स्थापित हुन जरुरी छ। अनि उनको भाइसँग जस्तो सुकै होस् उनी प्रेम गर्न सक्छन्। कारण किन? उनलाई परमेश्वरको प्रेमको विषयमा, येशू ख्रीष्टको विषयमा उनलाई थाहा छ। अनि हाबिलले त्यो कुरालाई जब हामी परमेश्वरसँग जब हाम्रो त्यो प्रेमको सम्बन्ध, त्यो सङ्गति, त्यो सम्बन्ध स्थापित हुन्छ र जब हामी गर्छौँ भने चाहे जोसुकै होस् हामी प्रेम गर्न सक्छौँ, चाहे जोसुकै होस्। होइन, मण्डलीमा हामी न उसको छालाको रङ हेर्छौँ, न उसले पहिरेको कपडा हेर्छौँ, न ऊ कुन ठाउँमा बस्छ, न ऊ कुन क्षेत्रबाट हो, त्यसले हामीलाई खासै मायना राख्दैन। हामी बस यो सोचिरहेका हुन्छौँ कि परमेश्वरले मलाई आफ्नो भाइलाई प्रेम गर्न सिकाउनुहुन्छ, परमेश्वरसँग मेरो सङ्गति छ। अनि कैनसँग त्यो छैन, अनि जस कारणले गर्दाखेरि उनी हाबिललाई प्रेम गर्न सक्दैनन्। बरु त्यसको सट्टा उनको अनुहार चाहिँ अँध्यारो हुन्छ अनि त्यसपछि उनी आफ्नो भाइको हत्या गर्न पुग्छन्। अनि यो कुरा चाहिँ होइन पहिलो यूहन्ना 3 अध्यायमा अनि यूहन्नाले चाहिँ विश्वासीहरूलाई सिकाउन खोज्दैछ। अनि जब हामी अर्को उदाहरण हेर्छौँ भने योसेफ, अनि योसेफका पनि त्यहाँ दाजुभाइहरू छन्। मलाई लाग्छ योसेफका दाजुभाइहरू मुक्ति पाएका मानिसहरू हुन्। अनि योसेफ छन्। याद छ योसेफलाई चाहिँ उनका दाजुभाइहरूले के गर्छन्? विशेष गरेर दाजुहरूले याद छ हामीलाई के गर्छन्? उनका दाजुभाइले मार्ने षड्यन्त्र, डाहा गर्छन्, घृणा गर्छन्, त्यसपछि मार्ने षड्यन्त्र गर्छन्, नभन्दै मार्नै खोजिरहेका हुन्छन्। त्यो खाडलमा चाहिँ मरोस् है भनेर चाहिँ उनीहरूले हालिदिए। तर केही समयपछि एउटा भाइको हृदयमा दया पलाउँछ अनि त्यसपछि उनी खाडलबाट निस्किन्छन् र त्यसपछि बेचिदिन्छन्। याद गर्नुहोस् त, आफ्नो भाइलाई बेचिदिनु, वा यो कहाँसम्मको घृणा हो होइन, यो कहाँसम्मको बदला हो, यो कहाँसम्मको रिस हो, यो बेचिदिनु। अनि त्यसपछि घरमा गएर आफ्नो बाबुलाई, मर्यो तपाईँको छोरो, तपाईँको प्यारो छोरो मर्यो, जसलाई तपाईँले बहुरङ्गी लबेदा दिनुभएको थियो, हेर्नुहोस् त यहाँ जङ्गली जनावरले खायो। त्यो कहाँसम्मको हो त्यो होइन, त्यो दाजुभाइ बिचको शत्रुता कहाँसम्मको। यदि वास्तवमै त्यहाँ चाहिँ परमेश्वरसँग सङ्गति नहुने हो भने यस्तै हुन्छ। हामी एकअर्कालाई यसरी टोक्न थाल्छौँ, यसरी निल्न थाल्छौँ, यो चाहिँ खतरनाक अवस्थामा पुग्न सक्छ। र पनि हामीलाई थाहा छ योसेफको परमेश्वरसँगको सङ्गति र सम्बन्ध ठिक छ। उनी पोतिफरको श्रीमतीसँग सहमत हुँदैनन्, कारण किन? उनको परमेश्वरसँग, येशू ख्रीष्टसँगको सङ्गति र सम्बन्ध ठिक छ। उनले यसलाई कायम राखिरहेका छन्। उनी त्यो दाखको बोटसँग टाँसिरहेका छन्, उनी ख्रीष्टमा रहिरहेका छन्। जस कारणले गर्दाखेरि जब उनको भाइहरूलाई, दाजुभाइहरूलाई क्षमा गर्ने समय आयो, त्यसपछि उनले क्षमा गर्न सके। याद छ योसेफले अद्भुत क्षमाले चाहिँ आफ्नो भाइहरूलाई, दाजुभाइलाई क्षमा गर्छन्। कारण किन? योसेफको परमेश्वरसँगको सङ्गति र सम्बन्ध ठिक छ, ठिक छ भने उनले परमेश्वरलाई आफ्नो जीवनमा पहिलो प्राथमिकता राखेका छन् र परमेश्वरले जसरी उनका दाईहरूलाई, भाइहरूलाई हेर्नुहुन्छ त्यसरी नै उनले हेर्छन् र उनले क्षमा गर्छन्। तर सँगै फेरि हामी पढ्छौँ भने योसेफका दाजुहरूले, भाइहरूले योसेफको क्षमापनलाई बुझ्नलाई सङ्घर्ष गरिरहेको हामी देख्छौँ। उनीहरूले बुझ्दैनन्। पछिसम्म पनि ल अब योसेफले हामीलाई चाहिँ बदला लिने हो कि भन्ने त्यो सोचले चाहिँ योसेफका दाजुभाइहरू ग्रसित भएको हामी देख्न सक्छौँ। कारण उनीहरूको परमेश्वरसँगको सङ्गति मजबुत छैन। यो परमेश्वरसँगको सङ्गति र सम्बन्धलाई, यसको अवधारणालाई र यसको शिक्षालाई उनका दाजुभाइहरूले बुझ्न सकेका छैनन्। यदि त्यसो हो भने उनीहरूले योसेफले दिएको क्षमापनलाई बुझ्ने थिए। अनि यदि हाम्रो परमेश्वरसँग, येशू ख्रीष्टसँग हाम्रो सङ्गति कायम राखिराख्छौँ भने हामी एकअर्काले गरेको क्षमापनलाई बुझ्न सक्छौँ। जब हामी एकअर्कालाई अनुग्रह दिन्छौँ, दिनेले पनि लिनेले पनि त्यहाँ चाहिँ बुझ्न सक्छ, मैले अनुग्रह पाएको छु, मैले अनुग्रह दिएको छु, मैले क्षमा पाएको छु, मैले क्षमा दिएको छु, कारण परमेश्वरसँग चाहिँ मेरो सम्बन्ध, मेरो सङ्गति चाहिँ ठिक छ। अनि यो चाहिँ अद्भुत छ। अनि योसेफका दाजुभाइहरूले त्यो बुझ्ने थिए, तर योसेफलाई थाहा छ यो कुरा। कारण किन? उनको परमेश्वरसँग सङ्गति छ, येशू ख्रीष्टसँग सङ्गति छ। उनलाई थाहा छ परमेश्वर को हुनुहुन्छ। अनि जस कारणले गर्दाखेरि उनी आफ्नो भाइलाई चाहिँ भातृ प्रेमले प्रेम गर्न सक्छ, फिलियो प्रेमले पनि अगाप्य प्रेमले पनि उनी प्रेम गर्न सक्छ। कारण उनी परमेश्वरसँग सही छन्, परमेश्वरसँग ठिक छन्, उनी सङ्गतिमा छन्। यो चाहिँ अद्भुत कुरा हो। होइन, अत्यन्तै सजिलोसँग हामी एकअर्कालाई क्षमा गर्न सक्छौँ, जतिसुकै गम्भीर पाप किन नहोस्, जतिसुकै ठुलो भनौँ न हाम्रो बिचमा सम्बन्धमा उतार चढाव किन नहोस्, हामी सजिलै क्षमा गर्न सक्छौँ। कारण किन? हामीसँग सङ्गतिबाट सामर्थ्य छ, हामीसँग अगाप्य प्रेमबाट सामर्थ्य छ, हामीसँग अगाप्य प्रेमले शासन गरेको चाहिँ फिलियो प्रेम छ। र अगाप्य प्रेम, जब फिलियो प्रेम चाहिँ अगाप्य प्रेमबाट शासन हुन्छ भने यो अगाप्य प्रेम भन्दा पनि कोमल हुन थाल्छ, अत्यन्तै कोमल हुन्छ। फिलियो प्रेमलाई जब अगाप्य प्रेमले शासन गर्छ भने हामी अत्यन्तै त्यो कोमलता, हामी अगाप्य प्रेमको भन्दा पनि ठुलो कोमलता हामी अनुभव गर्न सक्छौँ एकअर्काको बिच। किनकि त्यहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ बिचमा, किनकि त्यहाँ चाहिँ परमेश्वरसँग मेरो सङ्गति र सम्बन्ध छ। अनि जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने यहाँ चाहिँ येशू ख्रीष्टलाई मार्ने षड्यन्त्र गरियो कैयौँ पटक। अनि हामी भन्छौँ तिमी येशू ख्रीष्टलाई मार्न सक्छौ? यदि साँच्चै नै येशू ख्रीष्ट आफू जो हुनुहुन्छ त्यो इन्कार गर्ने हो भने तिमीले येशू ख्रीष्टलाई मार्न सक्छौ? येशू ख्रीष्टलाई शत्रु ठान्नेहरू, फरिसीहरू, शासकहरूलाई उहाँलाई चाहिँ भिडबाट गुल्टाउने प्रयास गर्यो। अनि ती गुल्टाउँदै गरेका व्यक्तिहरूलाई हामी सोध्न सक्छौँ साँच्चै नै यदि येशू ख्रीष्ट आफू जो हुनुहुन्छ त्यो हुन छाड्ने हो भने तिमी सक्छौ येशू ख्रीष्टलाई भिडबाट गुल्टाउनुको निम्ति? सक्छौ? उहाँले त मरेको मान्छेलाई बिउताउनुहुन्छ, उहाँले त आँधीलाई शान्त पार्नुहुन्छ, पानीमाथि हिँड्नुहुन्छ, दुष्ट आत्मालाई निकालिदिनुहुन्छ, उहाँ त मृत्युलाई जित्न सक्नुहुन्छ, उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। अनि ठेल्न सक्छौ साँच्चै नै तिमीले ठेलेर लगेर भिडमा चाहिँ खसालिदिन सक्छौ? सक्दैनौ। यदि साँच्चै नै उहाँले प्रतिकार गर्ने हो भने, साँच्चै नै जबरजस्ती तिमीले येशू ख्रीष्टलाई, हामी रोमी सिपाहीहरूलाई सोध्न सक्छौँ कि सक्छौ साँच्चै नै येशू ख्रीष्टलाई क्रुसमा लगेर टाङ्ने तिमीसँग त्यो बल छ, सामर्थ्य छ? यदि उहाँले आफैलाई अर्पण नगर्ने हो भने सक्दैनौ, सक्दैनौ, छुन पनि सक्दैनौ। अनि यदि उहाँले भनौँ न उहाँ परमेश्वर हुन छाड्नु भएको भए, उहाँ 100% परमेश्वर 100% मानिस हुन छाड्नु भएको भए छुने त कुरा छोडिदिउँ होइन, कोही पनि उहाँको विरुद्धमा खडा पनि हुन सक्ने थिएन। तर हामी देख्छौँ भने येशू ख्रीष्टको हृदयमा अपार प्रेम छ, होइन र? अपार क्षमा छ, होइन र? यही स्वभाव होइन, येशू ख्रीष्टले परमेश्वरको गुण, चरित्र, स्वभावलाई आफ्नो मानवीयतामा सिद्ध ढङ्गले मानिसहरूको बिचमा प्रस्तुत गरिदिनु भयो। अनि जब हामी सुसमाचारको पुस्तकलाई पढ्छौँ भने वाउ, यो हो, यो परमेश्वरको अगाडि चाहिँ मेरो शिर झुक्छ, यो येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ अनि म झुक्न सक्छु, म झुक्छु, म कुनै मूर्तिको अगाडि झुक्न सक्दिनँ, म कुनै स्पष्ट नभएको ईश्वरको सामुन्ने झुक्न सक्दिनँ। तर जब म येशू ख्रीष्टलाई हुन्छु, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, उहाँले मेरो वास्ता गर्नुहुन्छ, उहाँ मेरो निम्ति मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि एउटा विश्वासी चाहिँ कति बहुमूल्य छ, तपाईँ र हामी चाहिँ कति बहुमूल्य छ। अनि सँगै फेरि येशू ख्रीष्टको रगत कति बहुमूल्य छ, अनि येशू ख्रीष्टको रगत जतिको बहुमूल्य अरू कुनै कुराहरू छ? अनि जति येशू ख्रीष्टको रगत बहुमूल्य छ त्यति नै हामी बहुमूल्य छौँ। यदि हाम्रो बहुमूल्यताको नाप हुने हो भने, कारण हाम्रो निम्ति त्यो रगत बगाइएको थियो, येशू ख्रीष्टले हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो, त्यो रगत बगाउनु भयो। जति येशू ख्रीष्ट बहुमूल्य हुनुहुन्छ र जति येशू ख्रीष्टको रगत बहुमूल्य छ त्यति नै तपाईँ र हामी बहुमूल्य छौँ, हामी सबैजना। अब जब हामी एकअर्कालाई हेरिरहेका हुन्छौँ भने हामी येशू ख्रीष्ट जस्तै र येशू ख्रीष्टको रगत जतिकै बहुमूल्य छौँ। अब हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ, हामी एकअर्कालाई क्षमा गर्न सक्छौँ वास्तवमै। अनि जब हाम्रो बिचमा केही कुरा हुन्छ भने हामीले नामै लिन जरुरी छैन। ए हाम्रो बिचमा यस्तो भयो, कसले वास्ता गर्छ त्यो, होइन? येशू ख्रीष्टले क्रुसमा लिएर टाँगिसक्नु भयो र परमेश्वरको सर्वज्ञानीता पनि नपुग्ने ठाउँमा त्यो पुगिसक्यो, समुद्रको बिचमा त्यो पुगिसक्यो, कसले ल्याइरहन्छ? अनि जब भनौँ यो शिक्षालाई हामी बुझ्छौँ भने अनि हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले हाम्रो अगाडि सुन्दर र महान कुराहरू राख्नुभएको छ, सुन्दर र महान कुराहरू राख्नुभएको छ। हामी अबको 10 वर्षपछि चकित पर्छौँ हामीद्वारा परमेश्वरले येशू ख्रीष्टले यो संसारमा के गर्नुहुन्छ। अनि मलाई लाग्छ यो चाहिँ एउटा अद्भुत शिक्षा हो। आमेन। परमेश्वरले यसमा आशिष दिनुभएको होस्।